मन्दिर जाँदैछौँ जलेश्वर धाम नेपाल झापामा अर्जुनधारा।
अर्जुनधारा, अर्जुनधारा,
जलेश्वर धाम अर्जुनधारा।
नमस्कार सबैजना मेरो फेसबुकको मित्रहरूलाई। आजको यात्रा चाहिँ हामी नेपालतिर जाँदैछौँ र हामी बाटोमा पुगिसकेको छौँ है। र नेपालतिर जानुको क्रममा हामी तपाईहरुलाई आज मन्दिर दर्शनको लागि लिएर जाँदैछौँ। हामी कालिम्पोङ भालुखोपबाट बिहानको 5 बजी निक्लिसकेको थियौँ र हामी नेपालको जलेश्वर मन्दिर तथा अर्जुनधारा भन्ने जग्गा तपाईहरुलाई लिएर जाँदैछौँ। र हामी पानी ट्याङ्की पुगिसकेर हामीले ब्रिज क्रस गरिसकेपछि हामी भन्सार काट्ने जग्गामा पुग्यौँ। बिहानको 5 बजी हिँडेर हामी 9 बजी काकरभिटा आइपुग्यौँ। त्यस पश्चात हामी भन्सार काटेर बाहिर निक्ल्यौँ। भन्सारमा निकै भिड भएकोले अलिक टाइम लाग्यो र लगेको भक्तहरूसँग फोटो खिच्न लाग्यौँ।
मन्दिर जाँदैछौँ जलेश्वर धाम नेपाल झापामा अर्जुनधारा।
अर्जुनधारा, अर्जुनधारा।
जलेश्वर धाम अर्जुनधारा।
र केही टाढा पुगिसकेपछि हामी बिर्तामोड भन्ने जग्गामा पुग्यौँ। बिर्तामोडदेखि दाहिने गाडी घुमाएर हामी उकालो लाग्यौँ र लगभग 20 देखि 30 किलोमिटर माथि गइसकेपछि अर्को अन्य बजार भेटिँदो रहेछ। बजारको नाम चाहिँ शनिश्चरे रहेछ। शनिश्चरे बजार पुगिसकेपछि हामी देब्रेपट्टि टर्न लिएर मन्दिरको अगाडि आइपुग्यौँ।
लेडिसहरूको चाहिँ यस्तो हुन्छ है, अब टाढो बाटो हिँडिसकेपछि हो केस कोर्नु पर्ने हुन्छ हो। यो चाहिँ हामी अर्जुन धाराको छेउैमा आइपुगेको छौँ है। शनिसरे पनि भनिँदो रहेछ यो जग्गा। एकदमै राम्रो व्यवस्थित बनाएर रोडहरू पनि राखेको रहेछ।
सबैजना तयारी भइसकेपछि हामी अब मन्दिरभित्र पस्नका लागि तयारी भइसकेका छौँ। हातखुट्टा धोइसकेपछि हामी यो जग्गामा पूजा गर्नका लागि गयौँ।
कालिम्पोङदेखि नेपालको यात्रा है। आज दिदीहरूले यहाँ अर्जुन धारामा आएर पूजा गर्नुहुँदैछ र सबैभन्दा पहिला चाहिँ अर्जुन धाराको यहाँनिर पानी लिने जग्गा यहाँनिर रहेछ।
भगवान अर्जुनको आशीर्वादले निक्लेको यो जग्गामा हिउँदो बर्खा नै पानी यस्तै हुँदो रहेछ र यहाँ छेउमा 108वटा शिवलिङ्ग पनि रहेछ। यो शिवलिङ्गमा पानी चढाए भक्तजनहरूको माग पुरा हुन्छ भन्ने एउटा यहाँको प्रथा रहेछ र हामीले पनि सबै शिवलिङ्गमा पानी चढायौँ र हामी अगाडि बढ्यौँ। भगवानको यस्तो ठुलो मन्दिरमा आउँदा हाम्रो भक्तजनहरू पनि खुसी भएको महसुस गरे। स्क्रिनमा देख्दै गर्नुभएको यहाँको ठुलो मन्दिर रहेछ र यहाँ अरू साना साना मन्दिरहरू पनि रहेछन् र देश विदेशबाट भक्तजनहरू यहाँ आउनुहुँदो रहेछ दर्शनको निम्ति। यहाँनिर बाछाले गाईको दुध खाइरहेको त ओभरै राम्रो दृश्य रहेछ र छेउैमा शिवको पनि मूर्ति रहेछ। यहाँको विशेषता के रहेछ भनेर मैले यहाँकै कर्मचारी अथवा सेवक दाजुसँग बात मार्नपट्टि लागे।
नमस्कार दाजु, यहाँको विशेषता पहिला यहाँ चाहिँ कसरी चाहिँ प्रसिद्ध भयो?
नमस्कार। यहाँको विशेषता म यहीँको कर्मचारी स्टाफ हो, मेरो नाम हो कुमार खड्का। अनि यहाँको हिस्ट्री चाहिँ के छ भने गुवाहाटीमा पुगेर गाई युद्ध जितेर गाई फर्काएर ल्याउनु भयो। ल्याउँदाखेरि घुमाइ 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 अब कति दिन लाग्यो यहाँ पनि ल्याइपुर्याउँदा। यहाँ ल्याइसकेपछि गाई तिर्खाएर हिँड्न नसक्ने अवस्था भए। अनि त्यतिखेर अर्जुनले शिवसँग तपस्या गरेर महादेव गाई 10,000 गाई मर्नु र एउटा गाई मर्नु उति नै प्रहार लाग्छ, जल दिनुहोस्, तपाईँको जट्टाको जल हामीलाई कसरी उद्धार गरिदिनुहुन्छ गरिदिनुहोस् भनेर यसरी माग गर्दाखेरि हुन्छ म दिन्छु, तपाईँ हान्नुहोस्, प्रज्ञानाथ नाम गरेको मन्त्र दिँदैछु, तिमीसँग धनुष छँदैछन्, तिन धनुष प्रज्ञानाथ नाम गरेर दिएको, त्यो प्रज्ञानाथ नाम गरेको तिर हान्नुहोस् भनेर तिर हानेर जल निकाल्नु भयो। जल निकालेर गाईलाई पुरा प्राप्ति गराइसकेपछि यो जल फर्काइदिउँ भनेर सुकाइदिउँ भनेर अर्जुनले भन्दाखेरि होइन, त्यो जग्गामा जल छैन, पछाडि त्यहाँ जल चाहिन्छ, पृथ्वीमा पशु प्राणी धेरैलाई पानी चाहिन्छ र जल बगिराख्न दिनुहोस् भनेर शिवले भन्दाखेरि गङ्गा माताले भन्नुभयो, म त तपाईँको जटाबाट निस्केको, म तपाईँ बगैर एक मिनट बस्न सक्दिनँ भन्दाखेरि ठिक छ, म त्यहाँ जलेश्वर नाथ नाम लिएर आएर बस्छु, तिमी बग्दै गर भने उहाँ एकैछिनमा आएर यहाँ बस्नुभयो र गङ्गा माता बगिराख्नु भएको छ। 2023 सालमा मोहिनी देवदूत खडे बाबा नाम गरेका एकजना साधु आउनुभयो। उहाँ साधुले दाहिने हात र बोली सूर्य भगवानलाई चढाउनु भएको, उहाँले देब्रे हातले यहाँको हिस्ट्री लेखिदिएर जानुभयो। त्यही आधारले यहाँ मन्दिर बनियो। मन्दिर बनिँदै बनिँदै आज यहाँसम्म यो मन्दिर आइसकिरहेछ। र मेरो नाम कुमार खड्का हो।
तपाईँको नाम के भन्नुभयो? कुमार खड्का। यहीँ बासिन्दा तपाईँ? यहीँ?
मेरो घर चाहिँ यहाँबाट अलिकति पश्चिम भाङबारी हो।
हजुर।
म यहाँको कर्मचारी हो।
आज कालिम्पोङबाट नेपालको यात्रा र नेपालमा चाहिँ अर्जुनधारा है, उहाँहरूलाई लिएर आएको छु। 11जना हुनुहुन्छ, 11-12जना हुनुहुन्छ है। ल अलिकति यहाँ हात हल्लाइदिनुहोस् न मेरो भिडियोमा पनि।
आज हामी भाइको गाडीमा यहाँ धाम आएको, अर्जुन धाम आएको छौँ। धाम आएको जलेश्वर धाम।
अर्जुनधारा जलेश्वर धाममा आज उहाँहरूलाई लिएर आएको छु है।
धामबाट निक्लिसकेपछि हामी सिधै जामुन खाडीपट्टि लाग्यौँ र पार्कमा बसेर हामी खाना खानुपट्टि लाग्यौँ। घरैबाट लगेको खाना मिठोसँगले सबैजना वरिपरि बसेर खान लाग्यौँ र हामी जामुन खाडीभित्र घुम्नपट्टि लाग्यौँ। लगभग 1 घन्टा घुमिसकेपछि अब हामी घरतिर जाने तय गर्यौँ अनि हामी गाडी चढेर फर्क्यौँ।
हेलो, अब फर्किँदैछौँ हामीहरू घुमघाम गरेर
जामुनबारीबाट फर्के।
जामुनबारी।
ल ल ल दुईजना।
यो देख्दै गरेको चोक चाहिँ धुलाबारीको चोक रहेछ र यहाँ सपिङ गर्नको लागि हाम्रो भक्तहरू पनि जानुभयो। र जतिजनाले पनि यो भिडियो हेर्नुभयो धेरै धेरै धन्यवाद अनि सेयर, लाइक र कमेन्ट गर्न नभुलिदिनु होला। धेरै धेरै धन्यवाद।